www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत। अहिले हामी हङकङ स्थित वाम्फो थिएटरमा छौँ। विशेष गरी वाम्फो थिएटरबाट यहाँहरूलाई चलचित्रको एक्सक्लुसिभली रिपोर्ट दिनका लागि हामी यहाँ आएका छौँ। खुसीको कुरा यो छ कि हङकङको लोकल थिएटरमा कमर्सियल्ली पहिलोपटक नेपाली कथानक चलचित्र लप्पन छप्पन सुरु भइरहेको छ, लागिरहेको छ। यो सम्पूर्ण नेपालीहरूको लागि गौरवको विषय हो र कमर्सियल्ली फर्स्ट टाइम डब्लु डिजिटल टेक्नोलोजीमा नेपाली चलचित्र पनि प्रदर्शन भइरहेको छ। विशेष गरी हामी विदेशमा बस्ने नेपालीहरूले बलिउड र हलिउडसँग दाँजेर नेपाली चलचित्रलाई हेर्ने गर्छौँ र जहिले एउटा आरोप लगाउँदै आइरहेका छौँ, त्यो के हो भने नेपाली चलचित्र टेक्नोलोजिकल्ली हैन टेक्निकल इम्प्रुभमेन्ट भएन। जसरी हलिउड बलिउड चलचित्रहरू टेक्निकल्ली धेरै इम्प्रुभमेन्ट भएका छन्, राम्रो भएका छन्, तर त्यो दाँजोमा नेपाली चलचित्रहरू इम्प्रुभमेन्ट हुन सकेन भनेर जुन आरोप खेप्दै आएका छौँ, त्यसलाई केही हदसम्म भए पनि लोकल थिएटरमा डब्लु डिजिटल टेक्नोलोजीमा जब नेपाली चलचित्र देखाइन्छ, त्यो आरोप केही हदसम्म कम हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र हामी के कुरामा पनि गौरव गर्न चाहन्छौँ भने नेपाली चलचित्रको अन्तर्राष्ट्रियकरण र अन्तर्राष्ट्रिय बजारमा पनि आजको यो सुखद अवसरले केही हदसम्म टेवा पुर्याउनेछ। यहाँलाई फेरि पनि अवगत गराउँ, हङकङमा पहिलोपटक यहाँको लोकल थिएटरमा डब्लु डिजिटल टेक्नोलोजीमा नेपाली कथानक चलचित्र लप्पन छप्पन प्रदर्शन भइरहेको छ। दर्शकहरूको फ्लो एकदमै बढिरहेको छ हैन, उहाँहरू निकै नै उत्साहित हुनुहुन्छ, कारण हङकङको लोकल थिएटरमा पनि हामी नेपाली चलचित्र विश्वस्त भएर हेर्न सकिरहेका छौँ। यो राम्रो सुरुवात हो। यो सुरुवातलाई पक्कै पनि हामीले कन्टिन्युसली यदि दिन सक्ने हो भने यो हाम्रो लागि एउटा राम्रो अवसर पनि हुनेछ। चलचित्र प्रदर्शन भइरहेको छ। चलचित्रलाई हङकङको लोकल थिएटरसम्म ल्याइ पुर्याउने जिम्मा चाहिँ हङकङका दुईजना युवा D2 इन्टरटेनमेन्टका केन्जो दाई र धर्मराज दाई हुनुहुन्छ दुईजना। उहाँहरूकै पहलले नेपाली कथानक चलचित्र लप्पन छप्पन commercially first time in Hong Kong theatre हामी एकदम गौरव महसुस गरिरहेका छौँ। तपाईँहरू दुवैजनालाई मजाको टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्ते।
पहिलोपटक कमर्सियल्ली नेपाली कथानक चलचित्र हङकङको लोकल थिएटरमा प्रदर्शन भइरहेको छ। यो सम्पूर्ण नेपाली चलचित्र उद्योगको लागि खुसीको कुरा हो। के भन्नुहुन्छ?
धन्यवाद भाइ, हाम्रो अनुज भाइ। सर्वप्रथम हाम्रो यो D2 इन्टरटेनमेन्टको प्रथम कोसेली स्वरूप यो हाम्रो नयाँ नेपाली चलचित्र लप्पन छप्पन हामीले आज यस गोल्डन वाम्फा थिएटरमा प्रदर्शन गरिरहेछौँ। अहिले हाल प्रदर्शन भइरहेछ र आजको यस प्रदर्शनीमा हाम्रो हङकङमा रहनुभएका जति पनि नेपाली दर्शकहरू जो नेपाली चलचित्रलाई माया गरेर यहाँ आइदिनु भएछ, उहाँहरूले देख्दा हाम्रो यो फिल्मप्रति हाम्रो उत्साहजनक भई हामीलाई लागिरहेछ र हामीले पनि निकट भविष्यमा अब अर्को अझ यसरी नै यहाँको हङकङको दर्शकहरूलाई मनोरञ्जन दिने हिसाबले अझ हामीले गर्नेछ भन्ने हामीले सोच राखेका छौँ।
Thank you so much दाई, खुसी लाग्यो। यो सुखद अवसर र सुखद सुरुवात पनि हो। त्यस्तै हामीसँग हुनुहुन्छ दाई धर्मराज।
हजुर नमस्कार।
दाई, कतिको साह्रो अप्ठ्यारो गाह्रो कस्तो पर्यो यहाँको लोकल थिएटरमा Nepali movie commercially first time entry गराउन?
डेफिनेटली तपाईँको अलिकति असहज त हुन्छ, किनभने हामी नेपालीलाई जसले पनि सजिलो चाहिन्छ र त्यो हिसाबमा हामीले हेर्दाखेरि अलिकति यहाँनिर यहाँको फर्मेलिटी जुन अफिसियली गर्नुपर्ने कामहरू हुन्छ त्यो अलिक निकै भिन्न छ, अलिकति गाह्रो छ, तर हामीले गर्न सक्छौँ, सबैले गर्न सकिन्छ, तर अलिकति मिहिनेत गर्नुपर्छ, हामीसँग पेसन हुनु पर्यो र जस हाम्रो त्यही अब एउटा धैर्यताको कारणले गर्दाखेरि हामी आज सक्सेस भएका छौँ, सफल भएका छौँ र हामीलाई खुसी लागिरहेको छ। र तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मजाको टिभी सबैलाई धन्यवाद। र हाम्रो हङकङका सम्पूर्ण जति पनि श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरू आज हलमा आइदिनु भएको छ। जुन किसिमको हलमा आएर फिल्म हेर्नको लागि आइदिनु भएको छ, त्यो उहाँहरूको जोस हौसला देखेर हामीलाई पनि एकदम जोस आएको छ। फिल्म भन्ने कुरा बकाइदा अलिकति फिल्म हलमा हेरौँ, न कि यमताई कमिटी हल, युङलोङ थिएटर हलहरूमा नहेरौँ भन्ने चाहिँ अलिकति उयो बनाउँ। यसको मतलब यो होइन कि हामी युङलोङ र यमता हलमा देखाउँदै देखाउँदैनौँ हेर्नै हुन्न भन्ने चाहिँ होइन, तर अलिकति फिल्म भन्ने कुरा मुभी थिएटर हलमा हेर्दा राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो धारणा हो। र अब हामी हङकङ जस्तो एउटा सिस्टमेटिक देशमा बसेको छौँ, हामी पनि अलिकति सिस्टमेटिक तरिकाले चल्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो। र हामीबाट अरू जुन जति पनि प्रेजेन्टरहरू हुनुहुन्छ यहाँ हङकङमा, उहाँहरूलाई पनि के सिको होस् र भरसकै चाहिँ धेरै जसो चाहिँ हामी फिल्महरू मुभी थिएटर हलमा देखाउँ, मुभी थिएटरमा हेरौँ।
दर्शकको फ्लो हामीले देखिसकेका छौँ, एकदमै क्राउडेड, निकै नै उत्साह बोकेर दर्शकहरू आउनु भएको छ। र फर्स्ट टाइम तपाईँहरूले चुज गर्नुभयो नेपाली कथानक चलचित्र लप्पन छप्पन। यो चाहिँ सस्पेन्स थ्रिलरमा आधारित छ चलचित्र र चलचित्रमा दयाहाङ राई, सौगात मल्ल, अर्पण थापा, वर्षा शिवाकोटी जस्ता स्टार कास्टले भरिएको छ चलचित्र। यही चलचित्र प्रदर्शन गर्नुको मुख्य उद्देश्य?
कस्तो थियो भन्दाखेरि हामीलाई यो चलचित्र अलिकति तपाईँको हामी फर्स्ट टाइम हामी न्यू भएको कारणले गर्दाखेरि अलिकति हामीले अननोन आर्टिस्टहरू ल्याउँदाखेरि हामीलाई अलिकति गाह्रो हुने, हामी पनि नयाँ भएकोले चाहिँ हामी अरूसँग त सहकार्य गरेर धेरै नै हामी चलचित्र देखाउँ, तर हामी दुईजनाले चाहिँ एकदम हामी दुईजना प्रपर रूपमा चाहिँ एउटा देखाउन चाहिँ अब यो पहिलोचोटि भएकोले हामीलाई अलिकति कस्तो लाग्यो भन्दाखेरि पहिलोचोटि छौँ, अलिकति अब तपाईँको स्टार कास्ट नभएको फिल्म ल्याउँदा चाहिँ हामीलाई पनि अलिकति गाह्रो हुन्छ कि र दर्शकहरू नआउला कि हलमा भनेर चाहिँ हामीलाई गाह्रो कारणले गर्दा चाहिँ हामीलाई चाहिँ जुन अब अहिलेको युवामा त चर्चित दयाहाङ, सौगात मल्ल र अर्पण थापा जस्ता शिवाकोटी र वर्षा शिवाकोटी जस्तो नायिकाहरू हुनुहुन्छ, उहाँहरू भएको चलचित्र ल्यायो भने कम्ती हलमा चाहिँ दर्शकहरू तान्न सकिन्छ कि उहाँहरू पनि त्यो स्टार कास्टलाई देखेर हेर्न आउनुहुन्छ कि भन्ने एउटा किसिमको त्यो धारणा राखेर पनि हामीले चाहिँ यस फिल्मलाई चुज गरेका हौँ।
Thank you so much दाइ, भेटेर खुसी लाग्यो। र मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई यो पनि अवगत गराउँ कि नेपाली कथानक चलचित्र लप्पन छप्पन हङकङको लोकल थिएटरमा प्रदर्शन भइरहेको छ। हामीलाई क्यामराम्यानमा एसडिडी स्टुडियोले साथ दिइरहेको छ। अहिले हामी दर्शकहरू सिनेमा हेरेर बाहिर निक्लिसकेपछि उहाँहरूको रिभ्यू पक्कै पनि बुझ्ने नै छौँ, उहाँहरूमा कस्तो उत्साह प्रदान भइरहेको छ र कति उत्साह बोकेर आउनु भएको थियो, एक्सपेक्टेसन मिट भयो कि भएन, अहिले हामी उहाँहरूलाई त क्वेसन गर्ने नै छौँ। र साथै नेपाली चलचित्रको टेक्निकल्ली इम्प्रुभमेन्ट कति भएको रहेछ र टेक्निकल्ली नेपाली चलचित्र कति राम्रो बनेको रहेछ भनेर हेर्नको लागि त्यही किसिमको हल पनि चाहियो जुन अहिले पुरा भएको छ। अहिले हामी लोकल थिएटरमै वाम्फो सिनेमा थिएटर सिनेमा घरमा छौँ। यो खुसी लागेको छ। हामी तपाईँलाई रिभ्यू एकछिनमा देखाउनेछौँ। Thank you.
प्रायः अब सबैको राम्रो छ।
First time Nepali
अर्पण थापाको राम्रो छ, उसैले हेर्न आएको खासमा भन्दा भने।
जस अहिलेको नयाँ जेनेरेसनले गरेको अलिकति अब छुट्टै पाराको देखियो, पहिला पहिला फरकै देखियो। मैले चाहिँ हङकङमा यो पक्का मुभी थिएटरमै फर्स्टचोटि हेरेको, तर मलाई अलिकति राम्रै लाग्यो। मलाई चाहिँ जस्ट फिलिङ ह्याप्पी।
कस्तो लाग्यो मुभी?
राम्रो, ठिकै।
मुभीको के पक्ष चाहिँ बेटर लाग्यो?
लाइक बसेभन्दा पनि अब हाम्रो जुन दाइहरूले अहिले आज जसरी हामीलाई लाइक हलमै आएर हेर्ने मौका दिनुभयो D2 एन्टरटेनमेन्टहरूले, उहाँहरूलाई चाहिँ thank you भन्न चाहन्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।